धन्यवाद आलोकजी। आजको यस पत्रकार सम्मेलनमा उपस्थित विभिन्न विद्यार्थी सङ्गठनका अध्यक्ष साथीहरू, उपस्थित पत्रकार साथीहरू, विद्यार्थी साथीहरू सबैमा म हार्दिक जय नेपाल टक्र्याउन चाहन्छु। आदरणीय साथीहरू, यहाँ सबैलाई जानकारी छ, अहिले नेपालमा दुई तिहाईको सरकार चलिरहेको छ। वर्षौँदेखि जनताले विकास र समृद्धिको आशा गरेका थिए, त्यो यो सरकारसँग त्यो आशा गरिरहेको अवस्था हो। तर सरकार त्यो दिशामा अगाडि बढिरहेको छैन। जनताहरू चाहिँ निराश भएका चाहिँ छन्। फेरि पनि विकास र समृद्धिको चाहनामा कोठाराघात हुन्छ कि भन्ने आशंका चाहिँ बढेको छ। यो सरकारका हरेक निकाय र अङ्गहरूमा चाहिँ पार्टीकरण गर्ने दिशामा चाहिँ अगाडि बढेको छ। एक किसिमले मुलुकमा अधिनायकवाद लाग्ने दिशामा चाहिँ यो सरकार अगाडि बढिरहेको छ भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यसकारणले म नेपाली समाजलाई, नेपालको बुद्धिजीवी वर्गलाई 11 विद्यार्थी सङ्गठनको तर्फबाट के निवेदन गर्न चाहन्छु भने, हामी समाजको पहरेदार हौँ। नेपालको विद्यार्थी आन्दोलन लोकतन्त्रको पहरेदार, जनताको पक्षमा चाहिँ अहिलेसम्म काम गरेर आइरहेको चाहिँ सङ्गठन र चाहिँ संस्था एउटा चाहिँ अभियान भएको नाताले हामी चाहिँ विद्यार्थी आन्दोलनको तर्फबाट चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, नेपालमा अधिनायकवादको कुनै सम्भावना छैन, हामी त्यो हुन दिँदैनौँ। सरकार आफ्नो दिशामा अगाडि बढोस्, 5 वर्षको म्यान्डेट पाएको सरकार विकास र समृद्धिको दिशामा अगाडि बढोस् भन्ने चाहिँ हाम्रो चाहना छ। त्यो चाहना पुरा नहुँदै गर्दाखेरि सरकार मनोमानी ढङ्गले चाहिँ अगाडि बढ्यो भने एउटा बलियो प्रतिपक्षीको रूपमा समाजको तर्फबाट पहरेदारी गर्ने संस्था विद्यार्थी आन्दोलन अगाडि आउँदैछ। विशेष गरी म यो चाहिँ नेपाली समाजलाई म त्यो जानकारी गराउन चाहन्छु, नेपालको बुद्धिजीवीहरूलाई हामीलाई मार्गनिर्देशन गर्नको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। 11 विद्यार्थी सङ्गठन समाजको तर्फबाट हामी चाहिँ समाजको पक्षमा, विद्यार्थीको पक्षमा काम गर्नका लागि अगाडि आइरहेका चाहिँ छौँ। सरकारको चाहिँ मनोमानीलाई चाहिँ हामी रोक्न चाहन्छौँ, हामीलाई साथ दिनका लागि पनि म आग्रह गर्न चाहन्छु। अहिले विद्यार्थी आन्दोलन कमजोर भएको चाहिँ देखिए तापनि विद्यार्थी आन्दोलनको आवश्यकता चाहिँ छ। अहिले नेपालमा जुन खालको शिक्षा प्रणाली चाहिँ छ, त्यो शिक्षा ग्रहण गरेका चाहिँ शिक्षाहरू चाहिँ डिग्री हासिल गरेका विद्यार्थीहरू आज लाम लागेर विदेश जाने जुन खालको चाहिँ विडम्बना चाहिँ आइरहेको छ, यसलाई रोक्नुपर्छ। नेपालमै नेपालको उत्पादन चाहिँ बढाउने र नेपालमै चाहिँ रोजगारी स्थापना हुने खालको शिक्षा के हुन सक्छ त्यो विषयमा पनि हामीले चाहिँ बहस गर्नुपर्ने चाहिँ अवस्था आएको छ। नेपालको विद्यार्थी आन्दोलनलाई उचाइमा अगाडि बढाउने सन्दर्भमा हामी त्यो मुद्दालाई पनि विशेष रूपमा चाहिँ अगाडि बढाउन चाहन्छौँ। जस्तो चाहिँ नेपालको 65% मानिसहरू अहिले पनि कृषिमा निर्भर छन्। नेपालले चाहिँ 7 खरबभन्दा बढीको चाहिँ खाद्यान्न हामीले खरिद गरेर खाइरहेको अवस्था चाहिँ छ। यसलाई कसरी रोक्ने? नेपालमा विद्यार्थीले चाहिँ नेपाली विद्यार्थीहरूले चाहिँ चाहँदाखेरि चाहिँ कृषि पढ्न नपाइने चाहिँ अवस्था चाहिँ छ। कृषिलाई व्यावसायिक र वैज्ञानिकरण गर्नको लागि चाहिँ कसरी त्यो समस्या समाधान गर्न सकिन्छ? त्यसै गरी हामीले वर्षौँदेखि नेपालको चाहिँ जलस्रोत पछिको चाहिँ ठुलो सम्भावना भएको क्षेत्र पर्यटन हो भनेर भन्दै आइरहेका छौँ। तर नेपालको पर्यटनलाई उद्योगको रूपमा विकास गर्ने प्रक्रिया, त्यो जनशक्ति उत्पादन गर्ने चाहिँ शिक्षा कहिले हुन्छ, हामी यस्ता खालका मुद्दाहरूलाई उठाउन चाहन्छौँ। देशमा यति ठुलो चाहिँ भ्रष्टाचारी, महँगाई, अत्याचार, कमिसनखोरी, कालोबजारी, माफियागिरी भइरहेको छ। यी सबै खालका माफियागिरी विरुद्ध चाहिँ हाम्रो चाहिँ लडाइँ हुनेछ। त्यसकारणले नेपाली समाजको भरोसा बन्ने उद्देश्यले चाहिँ हामी 11 विद्यार्थी सङ्गठन अगाडि आइरहेको कुरा हामी यहाँ निवेदन गर्न चाहन्छौँ। यो हाम्रो चाहिँ पहिलो कार्यक्रम हो। यसको लागि चाहिँ हामीले 29 गते कार्यक्रम गर्दैछौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको चाहिँ प्रमुख उपस्थिति र चाहिँ हाम्रो 11 विद्यार्थी सङ्गठनका शीर्ष नेताहरूको उपस्थितिमा कार्यक्रम गर्न गइरहेका छौँ। म यो जानकारी गराउन चाहन्छु, साथीहरूले पनि राखिरहनु भएको छ। म अन्तिम विषय अर्को कुरा के पनि राख्न चाहन्छु भने योभन्दा अगाडि पनि 11 विद्यार्थी सङ्गठनको तर्फबाट हामीले राखिसकेका छौँ। नेकपा विप्लवमाथि जाने जुन सरकारले प्रतिबन्ध लगाएको छ, यो कुरा गलत छ। संविधानमा दलहरूलाई चाहिँ प्रतिबन्ध लाउन नपाउने चाहिँ व्यवस्था हो, यसका विरुद्ध हामी बोलेका छौँ। र यो सरकारले जबरजस्ती विप्लवलाई युद्धमा चाहिँ घचेटेर मुलुकमा चाहिँ सङ्कटकाल समेत लगाएर चाहिँ हतियार खरिददेखि लिएर चाहिँ सबै कुरामा कमिसन खाने र आफ्नो चाहिँ आफूसँग असहमत पक्षलाई चाहिँ पाखा लगाउने सम्मको तानागुना यो सरकारले बुझेको बुझ्न गाह्रो छैन। र चाहिँ हामीले चाहिँ 11 विद्यार्थी सङ्गठनको तर्फबाट अर्को कुरा के पनि राखेका छौँ भने विप्लव माओवादीलाई पनि शान्तिपूर्ण प्रक्रियाबाट, शान्तिपूर्ण तरिकाबाट, वार्ताको टेबलबाट आफ्नो समस्याहरू चाहिँ मागहरू सम्बोधन गर्नुपर्छ। नेपाली समाज हिंसा चाहँदैन भन्ने कुरा उहाँहरूले पनि बुझ्नुपर्छ भन्ने आग्रह पनि हामीले 11 विद्यार्थी सङ्गठनको तर्फबाट गरेका छौँ। र विशेष गरी हिंसा र अधिनायकवाद यो दुईटै कुरा नेपाली समाजलाई स्वीकार्य जाने छैन। नेपाली जनताको आकाङ्क्षा र आशा अनुसार यो सरकार 5 वर्षसम्म जाओस्, हाम्रो शुभकामना र राम्रो कुराहरूमा सहयोग पनि हुन्छ। तर गलत कामहरू गर्नको लागि हामी त्यसको विपक्षमा सरकारको के अरे समाजको तर्फबाट उभिनेछौँ। यति कुरा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद ऋषिकेशजी।
अब हामीले जानकारी गराइहाल्यौँ यहाँहरूलाई। हामी शैक्षिक एजेन्डा मात्रै नभएर देशमा भएका तमाम खाले राजनीतिक एजेन्डाहरूलाई समेत जोड्नुपर्छ हामी युवा विद्यार्थीहरूले भन्ने हेतुका साथ 29 गते जुन कार्यक्रम राख्दैछौँ त्यो खालि शैक्षिक एजेन्डा मात्रै हुँदैन भन्ने कुरा पनि यहाँहरूलाई जानकारी यस अर्थमा गराउन चाहे। भोलि त्यो 29 गतेको कार्यक्रममा यहाँहरू सबैलाई र नआउनु भएको मित्रहरूलाई पनि फेरि विशेष निमन्त्रणा गर्दै म यसै क्रममा नेपाल विद्यार्थी युनियनका प्रमुख प्रवीण मिश्रजीलाई आफ्नो भनाइको लागि निम्त्याउन चाहन्छु।
धन्यवाद आलोकजी। सबै विद्यार्थी सङ्गठनका अध्यक्षज्यूहरू र पत्रकार मित्रहरू, धेरै कुरा खुलिसकेको छ, तर हामीले यो पत्रकार सम्मेलनमा नै कालो ब्यानरमा पत्रकार सम्मेलन गर्नुको कारण हामीले यहाँ प्रश्न गर्नुपर्ने अवस्था देखिएको छ। मूलत संविधानले समाजवादी राज्य व्यवस्था भने पनि शिक्षा र स्वास्थ्य जस्ता जनताका मौलिक अधिकारका रूपमा स्थापित गरे पनि यो राज्यले त्यो कार्यान्वयन गर्नुको साटो शिक्षामा झन् निजीकरण र व्यापारीकरण झन् मौलाएको अवस्था छ। रोजगारीको अवस्था अत्यन्त कमजोर छ। विश्वविद्यालयका डिग्री हासिल गर्ने विद्यार्थीहरू कोरियाको लाइनमा बसेर फारम भर्न बाध्य छन्। हत्या, हिंसा र बलात्कार बढेको बढेकै छ। मेडिकल शिक्षामा लुटतन्त्र तपाईँहरूले अहिले भर्खरै हेरिराख्नु भएको छ। त्यो हाम्रो विपक्षी, विशेषतः हाम्रै विद्यार्थी सङ्गठनको इनिसिएसनमा र विपक्षी विद्यार्थी सङ्गठनहरूले हामीले एउटा आन्दोलनलाई प्र्याक्टिसै भनौँ यसलाई होइन, एउटा उठान दियौँ। तर सत्ताधारी विद्यार्थी सङ्गठनहरू त्यसलाई कसरी आफ्नो पक्षमा ग्र्याब गर्न सकिन्छ भनेर प्रधानमन्त्रीले अरिगाल जस्तै जाइ लाग्नुहोस्, आक्रमण गर्नुहोस् भने जस्तै हाम्रो न्यायको पक्षमा वकालत गर्ने शक्तिहरूलाई कमजोर बनाउने, तुहाउने र सत्ताको दुरुपयोग गरेर आफ्नो सत्ता टिकाइराख्ने यो सरकारले त्यो बाटोतिर अगाडि बढिराखेको हामीलाई आभास भएको छ, भान भएको छ। त्यसै कारणले गर्दा हामीले यी केही जनजीविकाका सवालहरू, राष्ट्रियताका सवालहरू अहिले देशमा अघि हाम्रो ऋषिकेशजीले राम्ररी राख्नुभयो, सर्वसत्तावादी चिन्तनहरू, पत्रकार मित्रहरू आफै भिक्टिम हुनुहुन्छ, तपाईँहरू डे बाई डे गिरफ्तार भइराख्नु हुन्छ। हाम्रो यो वाक स्वतन्त्रता पनि यो राज्यले, यो सरकारले खोज्न लागिराखेको छ। हामीले त्यस्तो समाज परिकल्पना गरेका थिएनौँ। प्रत्येक आन्दोलनमा विद्यार्थी सङ्गठनहरूको गहन भूमिका छ। राजनीतिक परिवर्तनमा निकै दह्रो भूमिका विद्यार्थी सङ्गठनले निर्वाह गरेका छन्। परिवर्तनमा उनीहरू नेतृत्व गरेका छन्। तर उनीहरूका एजेन्डाहरू जब जब राजनीतिक परिवर्तन सक्सेस हुन्छ अनि उनीहरू चाहिँ भर्याङको रूपमा मात्रै प्रयोग गर्ने अवस्था बनेको छ। अहिले 62-63को आन्दोलन पछाडि कम्तीमा हामीले विद्यार्थी सङ्गठनहरूले अनुसन्धानका क्रमहरू, अध्ययनका क्रमहरू र विशिष्ट ढङ्गले एकाडेमिक सेक्टरमा मात्रै हामीले बहस, छलफल र योगदान गर्न पाउने हामीले आशा, इच्छा, चाहना थियो। तर यो राज्यले अहिले जुन वातावरण सिर्जना गर्दैछ, बिस्तारै बिस्तारै धकेल्दै जाने, आफू इतरका शक्तिहरूलाई पेल्दै जाने, बन्देज लगाउँदै जाने, होइन, लुटतन्त्रलाई प्रश्रय दिँदै जाने, त्यो कारणले गर्दा हामी बाध्य भएर आज सडकमा आउन बाध्य भएका छौँ। यो कुराहरूले तपाईँहरूले समाचार सम्प्रेषण गरेर हाम्रो आन्दोलनलाई एक ढिक्काका साथ सरकारका गलत क्रियाकलापहरूलाई परास्त गर्ने ढङ्गले तपाईँहरूले सम्प्रेषण गरिदिनुहुनेछ समाचार। र आम जनमानसमा राज्यले आफूले आफैले घोषणापत्र मार्फत गरेका प्रतिबद्धताहरू जुन यो चाहिँ रद्दीको टोकरीमा फालेर मनपरी तन्त्रले मनोमानी ढङ्गले राज्य सञ्चालनका विधिहरूलाई पनि उल्लङ्घन गरेर संवैधानिक अधिकारहरूभन्दा नि बाहिर गएर जुन राज्यले अगाडि बढिराखेको छ, त्यो कुराहरूलाई परास्त गर्नका लागि आम जनताको सचेतना, विद्यार्थी सङ्गठन एउटा सचेतनाको भाग पनि हो, परिवर्तनको भाग पनि हो। र हाम्रा भोइसहरू अल्टिमेटली भन्ने भने परिवर्तनका वाहकका भोइसहरू अथवा अन्याय विरुद्धका भोइसहरू तपाईँहरूले सम्प्रेषण गरेर हाम्रो आवाजलाई बुलन्द गरिदिनु हुनेछ भन्ने आशा र विश्वासका साथ नै आज हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। यो कालो पत्रकार सम्मेलन सरकारका गलत रवैयाहरूको विरुद्धको पत्रकार सम्मेलन हो। मैले अघि पनि भने, अहिले हामीले विभिन्न ढङ्गबाट स्कुल एजुकेसनमा पनि, मेडिकल एजुकेसनमा पनि, इन्जिनियरिङमा पनि विभिन्न समस्याहरू छन्, होइन। राष्ट्रियताकोमा उति नै समस्या छ। देशका स्रोत साधनहरू रद्दीको कौडीको मूल्यमा बेचिएका छन्। यही अदालतले भनेको 73 अर्ब राजस्व भनौँ न कर तिर्नुपर्ने कुराहरू यो राज्यले उठाउन सकेको छैन, बरु उसैलाई संरक्षण गरिराखेको छ राज्यले। यी तमाम समस्याहरूलाई हामीले समाधानको बाटोतर्फ पुर्याउनका लागि हामीले यो पत्रकार सम्मेलन गरेका हौँ। त्यसै भएकाले यहाँहरूले समाचार सम्प्रेषण गरेर न्यायको पक्षमा तपाईँहरूले समाचार सम्प्रेषण गरेर सबैलाई सुसूचित हुने अधिकार पनि प्रत्याभूत गराउनु हुनेछ भन्दै 11 विद्यार्थी सङ्गठनको तर्फबाट यहाँहरू आएर समाचार सम्प्रेषण गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु र बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।